हेलो।
दाइ के गर्दै?
यहाँ युट्युब च्यानल हेर्दै हो यार।
ए हिजो हालेको भिडियोमा कति भ्युवर्स आएछ त?
ए 1500 पुगेछ भाइ।
जम्मा? अनि लाइक?
ए 500 पुगेछ यार। दिक्कै लागिसक्यो, जति राम्रो भिडियो हाले पनि भ्यू चाहिँ जाँदैन।
दाइ मैले तपाईँलाई पहिल्यै भनेको थिएँ नि त, राम्रो भिडियो बनाएर युट्युबमा चल्दैन भनेर। कि नत्र अहिले चल्नलाई बुस्ट पेल्नु पर्यो, कि नत्र भाइरल अब समाचारहरूको पछि लागेर बढाइ चढाइ लेखेर राख्नु पर्यो।
अरूले जे जे गर्यो त्यही त्यही गर्नुपर्छ भाइ। युट्युब च्यानल भनेको त हाम्रो कला ट्यालेन्ट देखाउने एउटा प्लेटफर्म हो।
दाइ अब यो कला ट्यालेन्ट देखाउने होइन, पैसा कमाउने हो। भिडियोलाई ट्रेन्डिङमा पारेर जबरजस्ती अरूको सामु हिट बनाउने प्लेटफर्म हो यो। र हामी पनि यसरी हिँड्नुपर्छ, जनता पनि यही हेर्न चाहन्छ।
हुन त हो, पैसा नहुने कला हुने मान्छे चाहिँ सधैँ तल र पैसा हुने कला नहुने मान्छे सधैँ माथि। दिक्क लागिसक्यो भाइ।
दिक्क मान्नु पर्दैन दाइ, भोलि म कहाँ आउनु, मसँग एउटा आइडिया छ।
के आइडिया?
भोलि आउनु न, म भनिहाल्छु नि। अब हामी पनि पैसा कमाउनु परेन। ल दाइ राखेको अहिले। ल
हुन्छ, ल म भोलि आउँछु। ल फोन राख।
तिम्रो नाम के हो बाबु? अनि तिम्रो कति वर्ष भयो तिमी?
8।
अनि तिमी? अनि तिमीहरू स्कुल जाँदैन?
घरमा आमा बिमार छ।
अनि बाबा चाहिँ?
बाबा रक्सी खाएर।
ल देख्नुभयो त, ल म पढेर सुनाउँछु ल। पढ्ने उमेरमा गिटी कुटेर जीवन धान्दै, कलिलो हातमा कलमको साटो घन रे। ल अर्को सुनौ है त। सानो दाजुभाइको पीडा, सानो भाइहरूको कहाली लाग्दो जिन्दगी। ल देख्नुभयो त, अहिलेको भाइरल न्युज भनेको यही हो। यो न्युजको भिडियोहरू सब ट्रेन्डिङमा छ।
त्यसो भए हामी पनि त्यही भिडियो खिच्न जाने भनेको?
सब्सक्राइब बढाउनु परेन, पैसा कमाउनु परेन।
ह्या नचाहिने कुरा, लाजै मर्दो।
दुनियाँले गर्छ, हामी पनि गर्ने हो नि। जाउँ, म क्यामेरा स्यामेरा रेडी गर्छु, तपाईँ आउँदै गर्नु ल।
बाबुको नाम के हो?
सुशान्त।
अनि तिम्रो नाम चाहिँ?
कुशल।
अनि तिम्रो उमेर कति भयो नि?
8।
अनि तिम्रो?
9।
अनि तिमीहरू स्कुल जानु पर्दैन?
घरमा त आमा बिमार छ।
अनि बाबा त?
बाबा रक्सी खाएर जहिले नि हुन्छ।
अनि तिमीहरूले यसरी गिटी कुटेर कति पैसा पाउँछ नि?
100 रुपियाँ।
अनि तिमीले?
मैले नि 100 रुपियाँ।
100 रुपियाँ पाउँछ। अनि तिमी चाहिँ स्कुल जानु मन लाग्दैन?
के हो भाइ यस्तो लाइन?
भाइरल दाइ।
तिमीहरूको नाम के हो?
सुशान्त।
अनि तिम्रो?
कुशल।
अनि तिमी कति वर्ष भयो?
8।
अनि तिमी?
9।
अनि तिमीहरू पढ्न जान्छौ त?
बाबु तिम्रो नाम के हो?
सुशान्त।
अनि तिम्रो?
कुशल।
अनि उमेर कति भयो नि?
8।
तिम्रो त?
9।
अनि तिमीहरू स्कुल जानु पर्दैन?
घरमा आमा बिमार छ।
बाबु तिम्रो नाम के हो?
सुशान्त।
तिम्रो?
कुशल।
कति वर्षको भयो तिमी?
बाबु तिम्रो नाम के हो?
सुशान्त।
तिम्रो?
कुशल।
कति वर्षको भयो?
8।
तिमी?
9।
अनि स्कुल जानु पर्दैन?
घरमा त आमा बिमार छ।
अब त सकियो जस्तो होला नि त। जाउँ जाउँ।
ल भाइ रेडी हो?
अँ रेडी, ओके।
साथी भाइहरूको नाम सुशान्त र कुशल भने होइन?
हो, म 8 वर्षको हो। म 9 वर्षको हो। हाम्रो आमा बिमारी हुनुहुन्छ, हाम्रो बुवा रक्सी खाएर हिँड्नुहुन्छ, त्यही भएर हामीले स्कुल पढ्न नदिएको।
ल भाइ क्यामेरा बन्द गरिदे।
किन, के भयो?
आफू हिट हुन र पैसा कमाउनको लागि अर्काको फिलिङसँग र गरिबीसँग किन खेलवाड गर्ने कि भाइ? ल भाइहरू चप्पल किनेर ल है दुईजना।
तपाईँ पनि मान्छे त मान्छे नै हो के? 10 मिनट इन्टरभ्यू ल्यायो भए के हुन्थ्यो किन?
त्यो बच्चाहरू थियो लास्टै माया लाग्यो क्या। अनि त्यो बच्चाहरूलाई कति गाह्रो भयो होला।
गाह्रो त हामीलाई पनि भइरहेछ नि अब। झन् यसपालि भिडियो ट्रेनिङमा जान्छ कि भनेको।
हेलो, के रे? अर्को ब्रेकिङ न्युज रे? ल ल ल म आएँ, ल ल ल।
ओ हेलो साथी,
हजुर,
के हो, कुन न्युज हो? यसो हामीलाई पनि सेयर गर्नु मिल्छ कि?
पर गाउँमा एउटा डकर्मी मान्छे छ रे, एकदम गरिब छ रे, तर खतरा गीत गाउँछ रे, त्यसैको इन्टरभ्यू लिन जान लाग्यो।
हो र दाइ, हामी पनि जाउँ।
यहाँ जाँदैन भाइ, छोड्दै।
पैसा कमाउने हिट हुने बेला यही हो कि, जाउँ दाइ। हुन्, के भएर के हो यार? तिमीहरू पनि पत्रकार हो?
होइन नि दाइ, के भयो?
के हुनु भाइ, दिनौँ पत्रकार आछ, इन्टरभ्यू लिन्छ, के गर्नु भाइ? हामी काम गर्नु पर्दैन भाइ, हामी खानु पर्दैन।
अनि दाइ तपाईँले त गीत गाउँछ भन्थ्यो, तिनीहरूलाई चाहिँ कसरी थाहा भएछ त?
अस्ति काम गर्दै गीत गाउँदै थिएँ भाइ, त्यो बेलामा एउटा भाइले आएर खिचेछन्, अनि उसले फेसबुकमा हाल्यो। त्यहाँबाट इन्टरभ्यू लिने मान्छे यत्तिकै ताती यत्तिकै ताती। सुरु सुरुमा त ठिकै लागेको थियो इन्टरभ्यू दिनलाई, त्यहाँबाट मान्छे दिनौँ सयौँ मान्छे आउने, त्यहाँबाट चाहिने नचाहिने सोध्ने, वाक्क लाग्दैन त।
तपाईँ हिट हुन्छ नि दाइ, अनि त्यो राम्रो कुरा होइन र?
के को राम्रो, हिट भएर पैसा आउँछ मलाई? पैसा कमाउने त्यो चोरहरू, पत्रकारको नाममा पाउ पनि थाहा छैन, मोबाइलले इन्टरभ्यू लिन्छ, त्यस्तो पनि हुन्छ?
सबै त्यस्तो हुँदैन नि दाइ।
हो हुँदैन, तर हुने मान्छेले त्यस्तो गु जस्तो व्यवहार गर्दैन। दुःख दिने पनि एउटा सीमा हुन्छ नि, यस्तै पाराले हो भने सबै पत्रकारले दुःख पाउँछ।
अनि साथी आज त दह्रो भेट्यो नि है।
के गर्ने, कामै त्यस्तै छ।
धन्नै हामीले पनि भेटेको।
अनि के हो, सबजना युट्युबै हो?
ए युट्युबै नभन न यार, युट्युबर भन न, अलिकति सुन्दा नि मजा आओस् न यार।
अनि च्यानलको नाम चाहिँ के हो नि सबको?
ए म चाहिँ टाकन टुकुन खबर च्यानलबाट।
हामी चाहिँ ड्रिम्स कम ट्रु च्यानलबाट। ब्रो चाहिँ नि
म चाहिँ एक्लो मान्छे च्यानलबाट।
ए अनि अघिको मान्छे चाहिँ किन रिसाएको रहेछ?
ए त्यो एउटा पत्रकारले ताइनको दुई क्वेसन सोधेर नि।
कस्तो प्रश्न सोधेछ त फेरि?
हुँदा हुँदा है मान्छेको बे पनि भएको छैन। अब पछि गएर छोरा जन्मेपछि तपाईँ जस्तो डकर्मी बनाउने कि सिङ्गर बनाउने भनेर पो सोध्छ बा। अनि रिसाउँदैन त मान्छे।
त्यसो भए इन्टरभ्यू लिन पाएन होइन त?
कहाँ पाउनु नि, झन् अलिकति भयो भने सब्सक्राइब बढ्छ कि भनेर।
ए अनि आफ्नो सब्सक्राइब चाहिँ कति छ नि?
मेरो 2 लाख छ।
धेरै रहेछ त नि, मेरो त खासै छैन, 70,000 भयो भर्खर।
गाह्रो छ नि त। अनि त्यस्तै न्युज पाए मात्र हो। अब हेर न, भाइरल हुने बित्तिकै सबै त्यसकै पछि लाग्छ।
ब्रोहरूको त बुढो सब्सक्राइब रहेछ नि, हाम्रो त 6 महिना भइसक्यो 1500मा अड्केछ।
कस्तो भिडियो हाल्छ त ब्रो?
त्यस्तै कभर भिडियो भ्लगहरू हाल्छ।
अनि कहाँ त्यसरी हुन्छ त ब्रो? यी हामीले जस्तो भिडियो हाल्नुपर्छ।
गीत गाए पनि अरूलाई होच्याएर अलिक छाडा पारले हाले पो चल्छ त।
ब्रोहरू पनि टाइम अनुसार चल्नु पर्यो नि, भाइरल जहाँ छ त्यहीँ पछि लाग्ने हो कि ब्रो। अस्ति म बेमा गएको एउटा बुढा र बुढी यस्तो दामी नाचेको, मैले त्यो भिडियो खिचेर युट्युबमा हालिदिएँ। अनि त्यहाँपछि टाइटल के लेख्दा थाहा छ? बुढाबुढीको सेक्सी डान्स। यस्तो भाइरल भयो कि सब्सक्राइब त 1 लाख कटेको मेरो, अझ ट्रेन्डिङ 10मा। आमा यस्तो दामी होइन।
अनि पैसा कमाइ हुन्छ त?
त्यही भएर त अनि यस्तो दुःख गरेर हिँडेको ब्रो यार। ल म अहिले लाग्छु ब्रो, ल खै अब अर्को एउटा त्यहाँ पुरा भाइरल न्युज छ अरे, त्यसलाई भाइरल बनाएर आउनु पऱ्यो नि होइन। ए कहाँ यो लङ्गा गयो ब्रो। ल।
जाउँ अब हामी पनि।
ए साँच्ची एउटा ठाउँमा भाइरल हुने खबर छ अरे, जाने हो?
के खबर हो?
एउटा जङ्गलको बिचमा एउटा मात्र घर छ अरे र त्यो घरमा एकजना मात्र मान्छे अरे। त्यही मान्छेको इन्टरभ्यू लिन जाँदैछु म भोलि। जाने भए जाउँ क्यारे?
टाढा छ?
त्यही हो, 2 घन्टा जति लाग्छ रे, त्यही भएर म भोलि जाँदैछु। फेरि अरू मान्छेले थाहा पायो भने फेरि अगाडि अरू पुग्यो भने अलिक गाह्रो पर्छ। जाउँ बरु जाउँ।
नम्बर दिनु न त, म भरे कल गर्छु तपाईँलाई।
दाइ एकचोटि ट्राई गरौँ न प्लिज के दाइ, सास रहेसम्म आस हुन्छ भन्छ दाइ, प्लिज के दाइ।
हेलो भाइ, म भोलि जानलाई रेडी है। ल ल भाइ। को हो यति राति राति? को मम्मी हो? हेलो।
दाइ म यहाँ कुरेर बसेको।
ए ल ल भाइ, म 15 मिनटमा आइहालेँ।
दाइ यो तपाईँको भ्रम मात्रै हो, तपाईँले धेरै युट्युबमा हरर फिल्म हेरेको भएर त्यस्तो भयो तपाईँलाई। त्यस्तो कुरामा पनि विश्वास गर्नुहुन्छ त अनि दाइ? ऊ त्यो ब्रो पनि आइसकेछ। ओ I bro.
ओहो के छ ब्रो?
ठिक छ। अनि हामी जाने बाटो यही हो त?
अँ यही हो बाटो।
कति घन्टा लाग्छ?
खै खासै मलाई पनि थाहा छैन, यता कतै सोध्दै जाउँला नि।
हुन्छ
जाउँ। सुन्नु नि दाइ, यो जङ्गलको बिचमा एउटा मात्र घर छ अरे हो? अनि त्यो घरमा एकजना मात्र मान्छे बस्छ अरे हो?
कति टाइम लाग्ला दाइ? कुन यही बाटो हो दाइ?
अलि होस पुर्याएर जानु, यो जङ्गलको बाटोमा अलि धेरै तर्साउँछ। सङ्कटकालको बेलामा यहाँ धेरै मान्छे मरेको छ।
केटा हो, एकछिन रेस्ट गरौँ न है।
थकाइ लाग्यो दाइ।
दाइ के को आवाज हो यो?
खै मान्छेको जस्तो लाग्छ,
होइन यार, मैले युट्युबमा हेरेको जङ्गल बिचमा यस्तै आवाज आउँछ अरे।
नत्र यो के को आवाज हो त?
आची मोबाइल पो रहेछ के।
एकछिन त सातै गयो यार।
होइन यार, तर जङ्गलको बिचमा यो मोबाइल कसरी आयो यहाँ?
Thank God यार, मेरो मोबाइल त यहाँ पो रहेछ। ए बेकार 15 मिनटको बाटो फर्केर आउनु पऱ्यो यार। है युट्युबे ब्रोहरू होइन हिजो भेटेको
आइ हो नि त ब्रो, अनि कता हो ब्रो?
है, कतै त्यो एक्लो घरको इन्टरभ्यू लिन जान्ला त होइन?
हो त नि, कतै ब्रो पनि जान्ला त होइन। हामीले त हामी फर्स्ट भनेर आउने है।
मेरो आँखा र कान दुवै तेजिल छ क्या, त्यही भएर त म अगाडि अगाडि आएको।
अनि ब्रो एक्लै यस्तो जङ्गलमा एक्लै हिँड्नु डर लाग्दैन?
ए के को डर के?
थुप्रैजना मान्छे मरेको छ अरे, तर्साउँछ अरे झन्।
सुन्नु त मैले पनि सुनेको थियो भूतले धेरै तर्साउँछ अरे यहाँ, तर दिउँसो त के हुनु?
जे होस् ब्रोलाई भेट्यो सजिलो हुने भयो। अनि साँच्ची ब्रो, बाटो तपाईँलाई थाहा छ त?
अँ यतै त हो नि बाटो, जहिले हिँडिरहेकै हो।
जहिले हिँड्ने बाटो रे। हो ब्रो। ब्रदर के भयो ब्रो? Hello bro.
केही दिनपछि यो जङ्गलमा मान्छेहरू आछ, तिमीहरू मेरो हातबाट बच्दैन।
डर चाहिँ अरे जिस्काएको त यार ब्रो, भूतसुत पनि हुन्छ त, यस्तो उमेरमा डराउँछ यार। ब्रो के हो धेरै तर्सी जस्तो यार, सरी
ओ भाइ पारा के हो, जिस्किने तरिका चाहिँ मलाई ठिक लागेन।
ब्रो, फेरि आवेशमा आएको जस्तो यार, सरी नरिसाउ न, म त यसो थकाइ मेट्नुलाई पो गरेको त। अनि
भन्न मैले त यार साँच्चीकै भनेर
यो तर्सीको पनि एउटा खिच्नु पर्दो रहेछ, प्र्याङ्क भिडियो त बन्थ्यो नि, मेरो एउटा कन्टेन्ट त्यत्तिकै खेर गयो।
एकछिन भए पनि रमाइलो भयो। जाउँ जाउँ ब्रो, जाउँ
चिल ब्रो यार, भूतसुत पनि हुन्छ यार, जाउँ।
जाउँ। जति हिँड्यो नि पुग्दैन, थाकिसक्यो।
त्यही भनेको एक घन्टा भइसक्यो हिँडेको।
अब गाउँको बाटो कहिले हिँड्या भयो थाहा हुनु। ए एकछिन बस्नु, खुट्टा पनि दुखिसक्यो।
बस बस।
ब्रो चाहिँ अलि डरपोक जस्तो छ, यताउता के हेरेको?
ल त ब्रोहरू, म चाहिँ यसो लङ बसेर आउँछु है।
म पनि लङै बसेर आउनु पर्ला जस्तो।
म चाहिँ यसो जङ्गलको भिडियोहरू खिच्नु पर्ला।
के हो भाइ, बढी हुने नै?
के हो सबको अनुहार सातो गएको जस्तो, भूत लाग्यो क्या?
होइन, केही पनि भएको छैन, बरु यहाँबाट चाँडो जाउँ।
हो, फर्किनु पनि पर्छ, जाउँ।
गोरी गोरी फिगरले अट्र्याक्ट गर्यो नि, ब्युटी उनको आँखैमा कन्ट्याक्ट भयो नि। गोरी गोरी फिगरले